यदि सम्बन्धलाई बलियो, सुदृढ र सुमधुर बनाउनु छ भने त्यसका लागि जीवनमा एउटै मात्र शर्तको आवश्यकता छ। त्यो शर्त हो, तपाई सम्बन्धलाई बलियो तुल्याउनका लागि भावना हेर्नु, सम्भावना होइन। सम्भावनाले सम्बन्धलाई कमजोर तुल्याउँछ भने भावनाले सम्बन्धलाई सुदृढ तुल्याउँदछ। यही सुविचारका साथ नमस्कार तथा शुभ प्रभात आदरणीय दर्शकवृन्द। अहिले तपाई हेर्दै हुनुहुन्छ दियालो पोस्ट, त्यसैगरी वैदिक रहस्य विज्ञान र यसका साथै सतमार्ग दर्पण युट्युब च्यानल हो हाम्रो। त्यसमा तपाईले आजको राशिफल हेर्न सक्नुहुन्छ। यी हाम्रो सबै पेजलाई, या हाम्रो सबै च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। तपाईको लाइक, सब्सक्राइब र सेयरले हाम्रो हौसला अझ बढी हुनेछ, अझ बढ्नेछ। हामी अब आजको पञ्चाङ्गतिर लागौँ। सर्वप्रथम आज मिति विक्रम सम्वत 2077 साल आषाढ महिनाको 23 गते मङ्गलबार, तदनुसार जुलाई महिनाको 7 तारिक सन् 2020। यसका साथै आज श्रावण कृष्ण पक्षको द्वितीया तिथि। अब लागौँ आजको राशिफलतर्फ। सर्वप्रथम हामी मेष राशितर्फ लाग्छौँ। मेष राशि हुनेहरूका लागि पशु, चौपाया तथा कृषिजन्य उत्पादनबाट लाभ प्रशस्त हुन सक्छ। नसोचेको कार्य पूरा हुनाले मन हर्षित रहनेछ। इज्जत तथा प्रतिष्ठामा वृद्धि हुनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर छ। आजको दिन तपाईले विशेष गरेर ओम गम गणपतये नमः यो मन्त्र न्यूनतम 21 पल्ट जप गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ, सफलता मिल्नेछ। अब वृष राशिको पालो। वृष राशि हुनेहरूका लागि रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। अधुरा कामहरू बन्नेछन्। त्यसैगरी सबैको साथ र सहयोगले भाग्योदय हुनेछ। सबैको प्यारो बन्ने समय छ। तर पश्चिमतिरको यात्रा गर्दा भने तपाईले अलिकति सावधानी अपनाउनुहोला। आजको दिन 11 वा 21वटा दुबो गणेश भगवानलाई चढाएर तपाईले कुनै कार्य सुरु गर्दा तपाईको आजको कार्य सफल रहने सम्भावना बढी हुनेछ। अब मिथुन राशिको पालो। मिथुन राशि हुनेहरूका लागि नयाँ कार्य गर्दा विचार गरेर मात्र गर्नुहोला। लामो तथा छोटो दूरीको यात्रा हुन सक्छ। त्यसैगरी मनमा खिन्नता आउनेछ। साँझ पखबाट समय परिवर्तन भई शुभ समाचार सुन्न पाइनेछ। आजको दिन तपाईले ओम नमः शिवाय यो मन्त्र जप गरेमा अत्यन्त शुभ हुनेछ। अब कर्कट राशिको पालो। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ। शत्रुहरू पनि पाउ पर्नेछन्। तपाईको शारीरिक तथा मानसिक रूपमा सबल भइनेछ। अनि त्यसैगरी मध्याह्नतिरबाट भने अलिकति मनमा भय तथा त्रास रहन सक्छ। वृद्ध वृद्धाको सेवा गरेमा आजको दिन तपाईको सफल रहनेछ। अब लागौँ सिंह राशि। सिंह राशिको पालो। सिंह राशि हुनेहरूका लागि परिवारको साथ र सहयोग पाइनेछ। रमाइला अवसरहरू आउनेछन्। समाज सेवामा मन जानेछ। शुभ समाचारले मन प्रसन्न रहनेछ। आज भ्रमणमा रुचि जाग्नेछ। तपाईको आजको दिनमा तपाईले विशेष गरेर कालो वस्तुको प्रयोगबाट टाढा रहँदा राम्रो हुनेछ। अब कन्या राशिको पालो। कन्या राशि हुनेहरूका लागि अध्ययन तथा अध्यापनका नयाँ बाटाहरू खुल्नेछन्। प्रेम सम्बन्ध आज प्रगाढ हुनेछ। कतै न कतैबाट आज तपाईलाई प्रेम प्रस्ताव पनि आउन सक्छ। शारीरिक रूपमा केही समस्या भए पनि मानसिक रूपमा भने शान्ति मिल्नेछ। मध्याह्नतिर भने अलिकति हात खुट्टामा कतै चोटपटक लाग्ने सम्भावना मात्र देखिएको छ। तपाई अलिकति सावधान रहनुहोला। आजको दिन विशेष गरेर तपाईले गणेश भगवानलाई दुबो चढाएमा अत्यन्तै राम्रो हुनेछ। अब तुला राशिको पालो। तुला राशि हुनेहरूका लागि व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने सम्भावना देखिन्छ। कारोबारको थालनी हुनेछ। मनमा केही भय अथवा डर भए तापनि कार्यमा अवरोध हुने छैन। पत्नी तथा सन्तान पक्षबाट निकै राम्रो सहयोग पाइनेछ। आजको दिन तपाईले विशेष गरेर सूर्यलाई जल चढाएर तपाईले त्यो जल अलिकति टाउकोमा राखेर आजको दिन कार्य सुरु गर्नु भने तपाईको आजको दिन अत्यन्तै राम्रोसँग व्यतीत हुन सक्छ। अब वृश्चिक राशिको पालो। वृश्चिक राशि हुनेहरूका लागि आज सरकारी पक्षबाट दण्ड जरिवाना हुन सक्छ अथवा कुनै किसिमको त्यस्तो बिगो अथवा तिरो तिर्नुपर्ने स्थिति आउन सक्ने हुन्छ। अलिकति सावधान रहनुहोला। जग्गा जमिन सम्बन्धी विवाद नहोला भन्न सकिन्न, तर मध्याह्नपछि केही सुधार भई साथ र सहयोग भने प्राप्त हुनेछ। आजको दिन विशेष गरेर तपाईले चन्द्रमालाई विशेष गरेर पूजा गर्नुहोला अथवा चाँदीको भाँडो छैन भने पनि सामान्य चाँदीको केही बर्तनमा तपाईले जल भगवानलाई राखेर चढाउँदाखेरि निकै राम्रो आज फल साबित हुनेछ तपाईलाई। अब धनु राशिको पालो। धनुराशि हुनेहरूका लागि अधुरा कामहरू सहजै सम्पन्न हुनेछन्। ठूला बडाको सङ्गत हुनेछ।
त्यसरी खानपान तथा मनोरञ्जनमा आज समय व्यतीत हुनेछ। लामो तथा छोटो दूरीको यात्रा हुन सक्छ। आजको दिन गाई वस्तुलाई घाँस अथवा अन्न दिएर तपाईँले आफ्नो कार्य सुरु गर्नुहोला। कुनै पनि जनावरलाई दिँदाखेरि पनि हुन्छ, विशेष गरेर गाईलाई दिनुभयो भने तपाईँको आजको दिन निकै राम्रो सफल रहन सक्ने सम्भावना देखिन्छ। अब मकर राशिको पालो। मकर राशि हुनेहरूका लागि गढेको धन प्राप्त हुन सक्ने समय छ, अर्थात् लुकेको धन आज तपाईँलाई प्राप्त हुन सक्छ। पति पत्नीको बीचमा आपसी तालमेलको कारण परिवारमा खुसी छाउनेछ। भाग्योदय हुने समय आएको छ, तर साँझ पख मनमा अलिकति खिन्नता छाउन सक्छ। विशेष गरेर सभा समारोहमा बोल्दाखेरि अलिकति सावधानी अपनाउनुहोला। आजको दिन तपाईँले विशेष गरेर नशालु पदार्थ अथवा कुनै पनि मदिराजन्य कुनै पनि पदार्थ सेवन नगर्नुहोला। त्यसो गरेमा तपाईँलाई धेरै नै हानि हुन सक्ने सम्भावना देखिन्छ। अब कुम्भ राशिको पालो। कुम्भ राशि हुनेहरूका लागि लामो समयपछि प्रियजनसँग भेट हुनेछ अथवा फोनमा अथवा कुनै न कुनै माध्यमबाट वार्तालाप हुनेछ। आज तपाईँको बिछोडिएको प्रेमी वा प्रेमिकासँग आशा मारेको वस्तु तथा धन पनि प्राप्त हुनेछ। मनमा हर्ष छाउनेछ, तर भने अलिकति तपाईँलाई टाउको दुख्ने समस्या बल्झिन सक्छ। त्यसै गरी खानपानमा अलिकति ध्यान दिनुहोला, अलिकति समस्या देखिन सक्छ स्वास्थ्यमा। अनि त्यसै गरी आजको दिन सेतो वस्तुबाट आज तपाईँ अलिकति टाढा रहनुहोला। विशेष गरेर सेतो वस्तु, सेतो कपडाबाट टाढा रहनुहोला। त्यसले तपाईँलाई त्यति मानसिक शान्ति नदिन सक्छ। अब लागौँ अन्त्यमा मीन राशितर्फ। मीन राशि हुनेहरूका लागि जागिर तथा नोकरीबाट लाभ हुने समय आएको छ। मान पद प्रतिष्ठा प्राप्त हुनाले मनमा हर्ष हुनेछ। परिवार तथा इष्टमित्रको सहयोगले कार्यहरू सफल हुनेछन्। आजको दिन मन्दिरमा गएर केसरी वा अबिर चढाएर, विशेष गरेर तपाईँले हनुमानजीको मन्दिरमा केसरी अथवा अबिर चढाउनु भयो भने तपाईँको आजको दिन अत्यन्तै शुभ रहन सक्छ। यी त थिए तपाईँको आजको राशिफल। आदरणीय दर्शकवृन्द, तपाईँको आजको राशिफलले जे जस्तो सुकै बताए तापनि तपाईँ कर्ममा विश्वास गर्नुहोस् र विश्वासका साथ कर्म गर्नुहोस् र सकारात्मक लक्ष्य लिनुहोस् र लक्ष्यलाई सकारात्मक चिन्तनका साथ अगाडि बढाउनुहोस्। तपाईँको भाग्यलाई कसैले पनि रोक्न सक्दैन। तपाईँको भाग्य तपाईँको हृदय अन्तरात्माबाट निस्कन्छ र तपाईँको हस्तरेखामा निहित हुन्छ। तपाईँलाई यदि कुनै ज्योतिषीय समाधान चाहियो अथवा त्यस्तो कुनै मानसिक समस्या पर्यो र मैले के गरौँ, कसो गर्दा राम्रो हुन्छ भने यदि तपाईँलाई जिज्ञासा त्यस्तो छ भने तपाईँले हाम्रो पेजमा लाइक सब्सक्राइब गर्नुहोस्, हैन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि हामीलाई इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो यो पेजको कुनै पनि पेजको हामीले अहिले जुन जुन राशिफल जुन जुन पेजबाट हामीले प्रसारण गर्छौँ ती पेजको इनबक्समा गएर म्यासेज बक्समा गएर तपाईँले आफ्नो समस्या राख्नुहोस्। हामी निःशुल्क तपाईँलाई त्यही मेसेजबाट हामीले तपाईँलाई समाधान दिनेछौँ, छोटकरीमा समाधान दिनेछौँ। यो निःशुल्क हुनेछ। तपाईँ निर्धक्क भएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, तपाईँको आजको दिन शुभ रहोस्, सकारात्मक चिन्तनका साथ अगाडि बढोस्। यही शुभाकांक्षाका साथ आजको दिनको सफलताको कामना गर्दै म प्रस्तुता कुरेश पाण्डे पनि दियालो पोस्ट, त्यसै गरी वैदिक रहस्य विज्ञान र सतमार्ग दर्पणबाट म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।